नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले साँझको 7 बज्यो। हामी चाहिँ घरबाट निस्किरहेको छौँ पुतली सडकको लागि। आज बाहिरै खाना खाने भन्ने कुरा भयो र मसँग हुनुहुन्छ अहिले मिना बस्नेत।
हेलो, नमस्ते।
चम्पादेवी बस्नेत। अहिले हामी तिनजना छौँ, तर प्रवीणहरू उतै पुतली सडक नै आउँदैछन्। जानवी बस्नेत चाहिँ अहिले जनकपुरमा के फिल्मको सुटिङ थियो?
के पो भने मैले बिर्सिँदैछु।
के हो त्यो? हाम्रो सुनिसा भट्ट, सुनिसा बजगाई, हाम्रो सीता सिरियलकी एकदम चर्चित नायिका, उहाँ र जानवी बस्नेत एउटा फिल्म के गरिरहनु भएको छ। जनकपुरमा सुटिङमा छ। सायद जानवी चाहिँ भोलि अथवा पर्सि आउँछ होला। अहिले चाहिँ हामी चम्पादेवी बस्नेत, जय किशन बस्नेत, मिना बस्नेत हामी जाँदैछौँ पुतली सडक। पुतली सडक हामी जाँदैछौँ एकजना मेरो मित्रको रेस्टुरेन्टमा, जुन असाध्यै राम्रो छ, एकदम पुतली सडकमै। रेस्टुरेन्टको नाम पनि तगडै छ, बवाल छ, युनिक छ। Sip and Skip, Sip and Skip restaurant and bar. हाम्रो टेकलाल श्रेष्ठजीको हो त्यो रेस्टुरेन्ट चाहिँ, होइन। अहिले म उहाँलाई पनि भेटाउँछु। मित्र त नभनौँ, उमेरले मभन्दा धेरै दाइ हुनुहुन्छ, तर हामी एकदम साथी जस्तै छौँ। म पहिला पनि गएर हुन्छु। अनि आज चाहिँ म घरको मान्छेहरू पनि सबैलाई लिएर जाँदैछु। र त्यहाँ पुतली सडकमा चाहिँ हामी तिनजनालाई अरूले पनि जोइन गर्दै हुनुहुन्छ। प्रवीण बस्नेत, हाम्रो बिनिता बस्नेत, ए बिनिता पाठक, हुनेवाला बस्नेत, अनि त्यसपछि अरू पनि थुप्रै मान्छेहरू आउँदै हुनुहुन्छ। र आज हामी त्यहाँ सानो ग्यादरिङ गर्नुको कारण चाहिँ भोलि बिनिता जापान फर्किँदै हुनुहुन्छ, होइन। उहाँ जति दिनको लागि आउनु भएको थियो नेपाल, त्योभन्दा 1-2 महिनै बढी बसिसक्नु भयो र अब भोलि चाहिँ जानै पर्ने हुन्छ। भोलि यो भिडियो मैले कहिले हाल्छु, उहाँ फर्किने चाहिँ 4 गते हो, आज 3 गते, भोलि 4 गते। भोलि 4 गते हो नि त?
हो।
भोलि 4 गते साँझको फ्लाइट छ उहाँको, साँझ कि रातिकै छ जस्तो लाग्छ मलाई। अनि बिनिता जापान फर्किनुभन्दा अगाडि यसो हल्का फुल्का बाहिर बसेर खाना खाउँ भनेर हामी जाँदैछौँ। अब प्रवीण बिनिता आउँदैछन् त्यतै। अनि बिनिताको बुवा पनि जापानबाट अहिले आउनु भएको छ, अस्ति मात्र आउनु भएको छ। उहाँलाई चाहिँ भिडियोमा देखाउन पाउँदैन, किनभने होइन, उहाँ एकदम क्यामेरा कन्सियस मान्छे हुनुहुन्छ। उहाँ क्यामेराको अगाडि आउनै नचाहने मान्छे, त्यही भएर उहाँलाई चाहिँ म खिच्दिनँ होला। अरू के के हुन्छ सिप एन्ड स्किपमा म तपाईँहरूलाई देखाउँदै जानेछु। सिप एन्ड स्किप पुतली सडक, तपाईँहरू पनि अवश्य जानुहोला। हामी यहाँ अहिले कालीमाटी क्रस गर्दैछौँ। अब साँझको बेला त्यस्तै हो, जामसाम भइ नै रहन्छ। अहिले कलङ्कीमा नि झन्डै झन्डै आधा घन्टा जाममा फसेर निस्किरहेछौँ हामी। अब रेस्टुरेन्टमा पुगेर, सिप एन्ड स्किपमा पुगेर भिडियो बनाउनुभन्दा अगाडि अलिकति जानकारी पनि गराइदिइहालौँ। मेरो नयाँ गीत ड्राइभर म माइलो 2 तपाईँहरूले एकदमै माया गरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। जसले हेर्नु भएको छैन, ड्राइभर म माइलो 2 युट्युबमा गएर हेर्नु होला, हाम्रो रामचन्द्र काफ्ले युट्युब च्यानलमा छ। अनि त्यसै गरी अस्ति भर्खर मेरो अर्को एउटा गीत नि रिलिज भएको थियो, म्युजिक भिडियो आइस खनाइदेऊ, त्यो त झनै माया गर्नुभएको रहेछ, होइन। हप्ता दिनमै झन्डै झन्डै 2 मिलियन नै पुग्न लागिसक्यो, होइन। आइस खनाइदेऊ, जसले हेर्नु भएको छैन त्यो पनि अवश्य हेर्नु होला। र आइस खनाइदेऊ, ड्राइभर म माइलो 2मा अवश्य टिकटक, रिल्स सब बनाउनु होला। अनि त्यसपछि वैशाख 11 गते परालको आगो पनि अवश्य हेर्नु होला, आउँदैछ वैशाख 11 गते। अहिलेलाई चाहिँ पहाड, हाम्रो तुलसी घिमिरे सरको एकदमै बवाल मुभी, मैले त दुईचोटि हेरिसकेँ, होइन। मैले मोबाइल टिभीमा भिडियो पनि हालिसकेको छु, दुईपटक हेरिसकेँ। एकदमै दामी फिल्म छ पहाड, पहाड पनि अवश्य हेर्नु होला। तुलसी घिमिरेको उत्कृष्ट निर्देशन, त्यसै गरी विपिन कार्की, पञ्चमी घिमिरे, अरुण छेत्री, मदन कृष्ण श्रेष्ठ दाई, हाम्रो सुनिल थापा दाई, थुप्रै कलाकारहरू हुनुहुन्छ, होइन। पहाड।
नछुटाउनु होला है, बबालै फिल्म छ। पहाड जतिको फिल्मलाई चाहिँ होइन हेर्नै पर्छ, हेरिदिनै पर्छ के। एकदम राम्रो पनि छ, त्यसमाथि सन्देश एकदमै राम्रो छ। हाम्रो यही माटो सुहाउँदो फिल्म छ। तुलसी घिमिरे हाम्रो देश नेपाललाई अत्यन्तै माया गर्ने मान्छे हो। उहाँलाई पनि माया गरेर पहाड एकचोटि अवश्य हेर्नु होला। एकचोटि अवश्य हेर्नुभयो भने दोहोऱ्याएर तपाईँहरू आफै जानुहुन्छ, यो मेरो ग्यारेन्टी हो। ऊ त्यहाँ माथि सबैभन्दा टपमा जुन बत्ती बलिरहेको छ ती नै हो सिप एन्ड स्किप। पुतली सडक चोकमै छ सिप एन्ड स्किप, हाम्रो टेकलाल श्रेष्ठजीको।
नमस्कार।
ल हाम्रो अहिलेदेखि मैले गाडीमा नाम लिइरहेको टेकलालजी उहाँ नै हो, टेकलाल श्रेष्ठ, सिप एन्ड स्किपको ओनर उहाँको हुनुहुन्छ।
ए ल, ए ल ल, स्किप। हजुर, ल, जय किशन सरलाई स्वागत छ, म्यामलाई अनि म्यामलाई आमा हुन्छ, आमा नमस्कार, आमा हजुर, दिदी नमस्कार हजुर।
सँगसँगै परेछ आमा मम्मी ऊ बुढी,
ल, एकदम खुसी लाग्यो हजुर।
अब छोरो हुनेवाला बुहारीहरू आउँदै हुनुहुन्छ।
ए प्लिज।
हामी जाँदैछौँ छैठौँ तल्ला होइन त?
पाँचौँ तलासम्म लिफ्ट छ
ए
एक तला हिँड्नुपर्ने।
अनि एक तला चाहिँ हिँड्नु पऱ्यो। खास चाहिँ पहिला प्लान थिएन कि छैटौँ तलासम्म मात्रै थियो, अनि रेस्टुरेन्टलाई चाहिँ नि माथि नै अलिक हाइटमै गरौँ भनेर थप्यो खास चाहिँ त्यो।
ए ए ए
ल
प्लिज, यो चाहिँ छैटौँ तला भयो, यहाँसम्म लिफ्ट आउँछ।
ए हामी सातौँ तल्लामा पो है साँच्चै।
हामी चाहिँ सातौँ तला हो।
ल है न्यू सिप एन्ड स्किप
हजुर चाहिँ अब हामी
बवाल छ
सातौँ तलामा यो चाहिँ
ल है सिप एन्ड स्किप।
न्यु सिप एन्ड स्किप, हामी यताबाट जान सक्छौँ। अब हाम्रो यो खाली छ हजुरको लागि यो किचन भइहाल्यो।
हाम्रो उतापट्टि रुम खाली छ है अथवा यो किचन एकदम सफा सुग्घर, एकदम हाइजेनिक किचन।
हजुर
के छ आरामै,
हजुर।
एकदम विशाल छ सिप एन्ड स्किप। ल हामी यहाँबाट धरहरा सरहरा हेर्दै होइन, यो स्काई वाल भइहाल्यो, यो स्काई वाल भयो, धरहरा यहीँ भइहाल्यो।
देखिरहेका छौँ स्काई वाक भयो यता,
म अलिकति जुम गरिदिन्छु। धरहरा
अनि स्वयम्भू पनि देखिन्छ मजाले, अलिकति स्वयम्भू भयो, स्काई वाक भयो।
जे छैन पुतली सडक चोकमै एकदम हामी चाहिँ तलबाट गाडी मैले तल पार्क गरिदिएको छु। पुतली सडक चोकमा यहाँ चट्ट चिसो हावा खाँदै बार यस्तो छ यहाँ। हुन त बार मलाई के काम है, पहिला पहिला भए चाहिँ बार एकदमै मलाई काम लाग्ने चिज हुन्थ्यो, तर अहिले बार मेरो लागि काम छैन।
के आयो?
के हो
के आयो के आयो?
त्यो पकाइदिएको।
फेरि याद नहुन सक्छ नि त।
यो गुड्ने रे, गुड्दै जाउँला नि, जाँदा नि।
हामी चाहिँ यहाँ बस्नेवाला छौँ। तपाईँहरूले यहाँ सिप एन्ड स्किपको यो ब्याकग्राउन्डमा धेरै इन्टरभ्यूहरू पनि हेर्नुभयो होला।
हजुर, यो हाम्रो चाहिँ चिप भर्सेस एक्सपेन्सिभ पनि चल्छ, अनि त्यसपछि हाम्रो यो आभा पडकास्ट पनि चल्छ यहाँ।
अस्ति म पनि आएको थिएँ यहाँ, त्यो पोडकास्टदेखि यहाँ धेरै चिज हुन्छ।
हजुर अस्ति हजुर आउनुभएको थियो। ल, खुसी लाग्यो हजुर, हजुरलाई यहाँ अब हाम्रो सिप एन्ड स्किपमा स्वागत छ, फ्यामिली, होल फ्यामिलीलाई प्लिज।
होल फ्यामिली आउँदैछ। हाम्रो प्रवीण बस्नेत र बिनिता बस्नेत आइसक्नुभयो।
ड्याडी आउनु गाडीमा। ए।
अब ऊ भोलि जाँदैछ जापान होइन त, भोलि जापान जाँदै हुनुहुन्छ।
अँ।
आज हामी त्यही भएर एकछिन यहाँ
ए हस्, ल यहाँलाई स्वागत छ है सिप एन्ड स्किपमा।
हाम्रो उहाँको सिप एन्ड स्किपमा आइरहेको छौँ।
Thank you.
हाम्रो ठाउँ फर्स्ट टाइम आउनुभयो होला, कस्तो?
हजुर, एकदम राम्रो रहेछ, रुफटप रहेछ हजुर।
उनीहरू त फर्स्ट टाइमै हो।
हजुर, रुफटप छ
ऊ त्यहाँबाट हेर्नुहोस् काठमाडौँ पुरै देखिन्छ, फेरि
अहिले हेर्छु, भर्खर आइपुग्यो।
यहाँबाट शिवपुरी भयो, अनि यता गणेश हिमालको रेन्ज पुरै देखिन्छ, अनि यता त्यो के भन्छ स्वयम्भू भइहाल्यो,
पुरै देखिन्छ दिउँसो त।
हजुर।
जामाचो, अनि यतातिर गएर के भन्छ यसलाई यताको डाँडो फुलचोकी डाँडो, फुलचोकी डाँडो।
हाम्रो थानकोट डाँडो पनि देखिन्छ।
यहाँबाट फुलचोकी डाँडा।
अनि थानकोट डाँडो पनि देखिन्छ, चन्द्रगिरी।
चन्द्रगिरी त यसो देखिने भइहाल्यो।
तिमी त भोलि जापान जाने छोरा छोडेर हामीलाई हेर।
ए हजुर, जापान गएपछि नि ल राम्रोसँग जानु होला, राम्रोसँग अब।
भोलि जाने। उतै बस्ने हो। अब यहाँ केही समयको लागि आएको थियो।
ए।
अनि अब जति समयको लागि आएको त्योभन्दा बढी नै बस्यो है।
बस्यो, एक महिनाको लागि आएको थियो, 2.5 महिना बस्यो।
कति महिना भयो?
2.5 महिना बस्यो।
2.5 महिना।
2.5 महिना। ए, 1.5 महिना बढी बस्छ।
ए, ल ठिक छ।
अहिले गाडीमा नि तिम्रो तारिफ गर्दै आइरहेको थियो हाम्रो मम्मीहरू।
ए।
ओ, यसको मिनाज फ्यामिलीको लागि खिचिरहेछ।
पढ्ने कलममा एक नम्बर परेकी छौ भनेर मैले भने हो क्या
ड्याडी, म कल गर्छु एकछिन। ड्याडीहरूलाई लोकेसन भनिदिनु पऱ्यो उता।
ए ल,
तिमीलाई।
ए, एक्चुली लाइभ लोकेसन
खिच्नु पर्ने रहेछ मैले।
मैले खिच भने त
ड्याडीले पनि खिचेको भए भइहाल्थ्यो। खिचेको भए अलिक बोल्नु खोज्थेँ कि अब
मैले तिम्रो ड्याडीको बारेमा नि भ्लगमा भनिसकेँ, उहाँ भिडियोमा आउन रुचाउनुहुन्न, त्यही भएर हामी मात्र खिच्छौँ भनेर।
ड्याडीले भन्नुभयो कि मान्नुहुन्छ कि?
होइन, कोही कोही बेला त्यस्तो अप्ठ्यारो हुन्छ नि त, कोही कोही बेला अप्ठ्यारो लाग्छ कि।
चित्त नबुझ्ने कुरा गर्नुहुन्न, चित्त न।
अब यस्तै छ Sip and Skip restaurant and bar होइन। तपाईँहरू पनि आउनु होला, पुतली सडक चोकमै छ होइन। रेस्टुरेन्ट त यहाँ राम्रो छँदैछ, एकदम पिसफुल शान्त वातावरण होइन। अनि त्यसमाथि यहाँको सबै, यहाँको ओनरदेखि लिएर यहाँको कर्मचारी होइन, सबैजना एकदमै डबल थम्सअप बेस्ट हुनुहुन्छ। के कसो भाइ होइन? मम्मीले यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो टेकलालजीलाई।
ए, सिप एन्ड सिपको ओनरलाई मैले चाहिँ बेसरी आशीर्वाद दिएँ है, मेरो दुई हातले आशीर्वाद दिएँ।
सिपेन।
राम्रो होस्, फलोस् फुलोस्, एकदम यो चलेर जाओस्।
हजुर हजुर, हजुरको आशीर्वाद लागोस् हामीलाई।
म किनभने एक त म 75 भनेको बुढी मान्छे हो, अर्को कुरा किडनी डोनर, त्यस्तो मान्छेले दिएको आशीर्वाद बेल लाग्छ, राम्रो राम्रो भएर जाओस्।
हो हजुर। ए Thank you हजुर, हजुर मम्मी हजुर।
उहाँले मेनुका राईलाई होइन किडनी दिनुभएको, एकदम समाजसेवी।
मेरो किडनी दिएको छु त मैले बहिनीलाई।
किडनी दिनुभएको क्या मेनुका राईलाई किडनी दिएर उहाँको अहिले एउटा किडनी छैन।
ए कस्तो? ए
मसँग एउटा मात्रै किडनी छ।
अनि मलाई जसले नि समाजसेवी भयो भन्छ नि त्यो अनि उहाँबाटै आएको क्या यो गुण।
ए ए
मेरो छोरा नै समाजसेवी।
मेरो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो।
ए
ए, बुवा पनि आफ्नो सन्तान भोगो राखेर पनि अरू पिँढीलाई खुवाउने खालको।
ए, त्यही त, त्यसैले त अनि हजुरको यो ऊ भइरहेछ नि, त्यो भनेको राम्रो कुरा हो नि हजुरको।
त्यही त भयो।
यहाँ हाम्रो मम्मी चाहिँ सिप एन्ड स्किपको कफी खाँदै हुनुहुन्छ, कफी र कुकिज।
यहाँको ओनरै कस्तो हँसिलो। मिठो।
मिठो कफी खाएर अहिले खाना खान चाहिँ धेरै नसक्ला नि फेरि।
खान्छु।
ए त्यही त।
पछाडि।
ओ यहाँ त म आइसकेको छु यहाँ त।
पछाडि हेर्नु नि त्यहाँ।
म चाहिँ आज बाहिर बाहिरै परेँ धेरै।
ए।
गर्नु नभ्याएर मैले बल्ल अहिले बाबुलाई।
हाम्रो टेकलालजीले मलाई यहाँ welcome to Sip and Skip Jai Kishan Basnet भनेर राखिसक्नु भयो।
मैले तिमी फलफुल खाएर बस। देखेन उहाँको, देखेन।
होइन, ठिक छ।
आयो। ल हामी सिप एन्ड स्किपबाट निस्कि पनि सक्यौँ। पछाडि चम्पादेवी बस्नेत, मिना बस्नेत, जयकिशन बस्नेत, प्रवीण र बिनिता बाइकमा आउँदैछन्। र बिनिताको बुवा, हजुरबुवा उहाँहरू पनि आफ्नो घरतिर लागिसक्नुभयो। उहाँहरूको चाहिँ बालाजु हो होइन। ल हामी पनि अब घरतिर लाग्यौँ। अब हामी 7 बजे आएको थियौँ, अहिले जाने बेलामा म 6 बजे हो, ए 6 बजे आएको थियौँ, जाने बेलामा मध्यरात भइसक्यो। अब घरमा गएर मुड चल्यो भने केही भन्छु, होइन भने यहीँ हुन्छ है भिडियो। र बिनितालाई भोलि ऊ जापान फर्किँदैछ, एकदम शुभ यात्रा होइन। अरू घर पुगेपछि भनौँ।
हुन्छ, जोस गर्नु हुँदैन नि।
त्यहाँ अगाडि बाइकमा चाहिँ प्रवीण र बिनिता जाँदैछन्।
अति मिल्छ नि, त्यही आनन्द लाग्छ मलाई।
बस्दै गर्दा गफ गर्दै गर्दा होइन समय गएको नि पत्तै भएन।
धेरै घन्टा पो बसेछौँ हामी त्यहाँ होइन। अब त्यही हो, अब भोलि हाम्रो बिनिता अब फेरि जापान फर्किँदैछ होइन। दुःखको कुरो त्यही नै छ। अब भोलि एयरपोर्टमा छोड्न जाने पनि होइन, कसरी जाने भन्ने छ होइन। यो 2-3 महिनामै हाम्रो परिवारसँग यति घुलमिलिसक्यो कि होइन, भोलि एयरपोर्टमा धेरैको रुवाबासी हुनेवाला छ। म अहिले भनिदिन्छु, दुईजनाको सायद रुनीमा कम्पिटिसन नै हुन्छ होला दुईजनाको चाहिँ। को को भने बिनिता जाँदा बिनिताको हजुरबुवा, उहाँ एकदमै कमलो मनको हुनुहुन्छ बिनिताको हजुरबुवा चाहिँ होइन। एउटा बिनिताको हजुरबुवा, एउटा प्रवीण बस्नेत, उहाँहरू दुईजनाको चाहिँ भोलि रुनीमा कम्पिटिसन नै पर्ला जस्तो छ एयरपोर्टमा होइन। त्यसपछि हाम्रो मिना पनि एकदमै रुन्छ, मलाई थाहा छ होइन, किनभने मिना र बिनिता एकदमै मिल्छन् उनीहरू दुईजना। अब रुन त मलाई नि मन लाग्ला, तर त्यहाँ देखाउन भएन होइन, आफूले त सबै सम्हाल्नु पऱ्यो। त्यही हो, यस बिनितालाई शुभयात्रा होइन, राम्रोसँग पढ्नु उता गएर, त्यही भन्न चाहन्छु। आजको भिडियो यहीँ इन्डिङ गरिदिन्छु म।